निष्पक्ष खबर, सबैको साझा, सधैँ ताजा। sajhapage.com।
सुनसरीको बराह नगरपालिका 8 सालबन्दीकी बालकुमारी रसाइली थला परेको 2 वर्ष भयो। अपरेसन गरेर नवौं बच्चा जन्माएकी रसाइलीको अपरेसन गरेको घाउ निको नहुँदा थला परेकी हुन्। 2 वर्षअघि अपरेसनबाट बच्चा जन्माएकी रसाइलीले आर्थिक अभावका कारण राम्रोसँग उपचार पाइनन्, जसले गर्दा अहिले थला परेकी छिन्। श्रीमान पदम रसाइलीले समेत उनको उपचार र परिवारको पालन पोषण गर्न नसकी 8 महिना अघि कोशीमा हाम फालेर आत्महत्या गरेपछि अहिले उनी सकि नसकी मागेर परिवार पालिरहेकी छिन्। बच्चा जन्माउँदा पनि गाउँलेसँग उठाएको पैसाले विराटनगरको नोबेल अस्पतालमा अपरेसन गराएकी उनको घाउ बल्झियो। हर्निया भएर दोस्रो पटक पनि मागेरै धरान स्थित बीपी प्रतिष्ठानमा उपचार गरिन्। तर अपरेसन गरेको घाउ निको नहुँदा डाक्टरले दिशा गर्न रसाइलीको पेटमा प्वाल पारेर मलद्वार पेटमा राखिदिएको छ। डाक्टरले बोलाएको समयमा अस्पताल जान नसक्दा घाउ समयमा निको हुन सकेको छैन। थप उपचारका लागि 2 लाखसम्म खर्च लाग्ने अस्पतालले जनाएको छ। औषधि किन्ने पैसा नै नहुँदा बालकुमारीले थप उपचारको आशा मारिसकेकी छिन्। अहिले उनको घरमा 9 वर्षकी सीता, 8 वर्षका विक्रम, 5 वर्षकी रिता र 2 वर्षकी मेनुका छन्। 4 जनाको पालन पोषणका लागि लौरो टेकेर बालकुमारी गाउँमा माग्दै हिँड्छिन्, छोराछोरीलाई पनि माग्न पठाउँछिन्। 21 वर्षको जेठो छोरा गणेशले घर छोडेको 2 वर्ष भयो। 19 वर्षकी जेठी छोरी गीता पनि घर बस्दिनन्। यस्तै 16 वर्षको हरि, 14 वर्षको कुमार र 11 वर्षको सही कुमार भने चक्रघट्टीमा माग्दै हिँड्ने गरेको छिमेकी पदम बराइली बताउँछन्। 4 कक्षामा पढ्दै गरेकी सीता घरको सबै काम गरेर स्कुल जान्छिन् भने बाँकीले पढ्न पाएका छैनन्। कान राम्रो सुन्न नसक्ने बालकुमारी मागेर खान पनि समस्या रहेको बताउँछिन्। दाल माग्यो भने गुन्द्रुक दिन्छन्, कसरी खानु, घाउ दुख्छ, उनले भनिन्। दर्शकवृन्द, भर्खरै मैले बराह सुनसरीका बालकुमारी रसाइली र पदम रसाइलीका परिवार गरिबीका कारण बिचल्लीमा परेको खबर तपाई माझ प्रस्तुत गरे। तपाईलाई कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। सब्स्क्राइब गरिसक्नुहुने तपाई सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद।